आगामी प्रतिनिधि सभा प्रदेशसभा निर्वाचनलाई मितव्ययी बनाउनु पर्ने भन्दै निर्वाचन आयोगको आर्थिक निर्देशिकामा रहेका प्रावधानमाथि प्रश्न उठाउँदै उजुरी दर्ता भएको छ। निर्वाचन आयोगका साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका निकायमा निवेदन पेश गरिएको हो। उजुरीमा निर्वाचन खर्च सम्बन्धी आर्थिक निर्देशिकाको दुरुपयोग गरी अर्बौं रुपैयाँ खर्च भएको र यसले राष्ट्रको ढुकुटीमा ठूलो आर्थिक भार पर्नुका साथै जनतामाथि करको बोझ थपिएको दावी गरिएको छ। उजुरीकर्ताले तत्काल निर्देशिका परिमार्जन गरी अनावश्यक खर्चलाई न्यूनीकरण गर्न माग गरेका छन्। उजुरीमा मुख्य गरी दोहोरो भत्ता र खाजा खर्चमा कटौती, सामग्री खरिद र सवारी साधनको दुरुपयोग नियन्त्रण, दैनिक भत्ताको दुरुपयोग रोक्न स्पष्ट मापदण्ड, फिल्ड खर्च र अनियमितता नियन्त्रण लगायतका विषयहरू समावेश गरिएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य आर्थिक निर्देशिकामा परिमार्जन गरी निर्वाचन खर्चमा न्यूनीकरण गरियोस् भनी मागसहित यो गुनासो निवेदन पेश गरिएको छ। निर्वाचन अधिकृतको कार्यालयको र घुम्ती टोलीको खर्च धेरै भयो, यसलाई घटाउनु पर्ने। तालिम दिँदाको सेसन धेरै भनेर धेरै भत्ता भयो, यसलाई घटाउनुपर्छ। तालिमको मसलन्दा खर्चमा पनि कटौती गर्नुपर्छ। खाजा खर्च बापत रकम दिने र विविध खर्चबाट खाजाको बिल तिर्ने दोहोरो भयो, रकम दिने हटाउनुपर्छ। निर्वाचन आयोगका र कार्यालयका पदाधिकारी र कर्मचारीलाई तलबको 100% भत्ता दिएपछि फेरि खाजा खाना खर्च बापत प्रतिदिन 300-600 दिने हटाउनुपर्छ, किनकि खाजा खाना खाएको बिल आयोगको खर्चबाट तिरिन्छ, यो दोहोरो तिहोरो भयो। यसरी उजुरी पत्रको विवरणबारे अगाडि जानकारी गराइन्छ। विगतको निर्वाचनमा प्रयोग भएका वा नभएका सामग्री देशभरका निर्वाचन कार्यालयमा छन्, त्यसलाई प्रयोग गर्नुपर्छ। पुरानो प्रयोग गर्न नसकिनेमा मात्र नयाँ किन्ने अथवा नयाँ नकिन्ने, अनावश्यक सामग्री नकिन्ने। निर्वाचन अनधिकृत र मतदान अधिकृतलाई विविध खर्च दिएकै हुन्छ, सानातिना सामान उनीहरूले नै किनेर व्यवस्था गर्न सक्छन्। निर्वाचनलाई चाहिँदा अरू कार्यालयमा भएका सरकारी सवारी साधन प्रयोग गर्ने, नयाँ नकिन्ने। सवारी साधन नचल्ने अवस्थामा वा पैदल हिँड्दा 15 किलोमिटरलाई एक दिन मानेर बाटोको म्याद हिसाब गरी दैनिक तथा भ्रमण भत्ता, ढुवानी खर्च दिइने व्यवस्था लेखिएको छ। सवारी साधन चल्ने ठाउँमा यो लागू नहुने भनेर जनाइएको छ।